अहिले अफगानिस्तानको कुरा हेऱ्यो भने, त्यसै गरी श्रीलङ्काको अवस्था हेऱ्यो भने, त्यसै गरी बंगलादेशको अवस्था हेऱ्यो भने सरकार प्रमुख लखेटिनुपर्ने, देशैबाट भाग्नुपर्ने परिस्थिति सृजना भएको छ। अझ हामी त आजको दिनमा हेऱ्यौँ भने दक्षिण एसियाको सबैभन्दा गरिब देश हामी हो र संसारको 17औं गरिब देश हामी हो। दैनिक 3000 मान्छे, आधिकारिक तथ्याङ्क मात्रै हो यो त, अझै 3000 मान्छे पढ्ने नाममा अथवा जागिर गर्ने नाममा बाध्यताले विदेश गइरहेको परिस्थिति छ भने ती सबै यी अहिलेका परिस्थितिहरूलाई जोडेर हेर्दा त्यही विद्रोह, त्यस्तै खाले विद्रोह नेपालमा प्रकट हुने जोखिम र सम्भावना देखिन्छ।
विद्रोहलाई त कहिले पनि सीमित रूपमा हेर्न सकिँदैन, तर मलाई यदि तपाईँ भन्नुहुन्छ भने त्यो स्थिति प्रकृतिको विद्रोह हुन्छ जस्तो मलाई लाग्दैन। हामी यति टलरेन्ट समाज छौँ कि त्यति वर्षदेखिको शाह वंशको चाहिँ नि भनौँ न मोनार्कीलाई हामीले स्वीकार गरेर बस्यौँ। जब मोनार्की हट्यो त्यही उहाँ राजालाई हामीले आजको दिनमा नेपालमा पनि स्थान दिएका छौँ र उहाँले पनि देश छोडेर जानु भएन र नेपालमै बस्नुभयो। र उहाँलाई अहिले तपाईँ बाटोमा गयो भने मानिसहरूले स्वीकार गरेर बसेको अवस्थाहरू छ। भनेको अर्थ देशै छोडेर जानुपर्ने भनेर भनेको त त्योभन्दा पनि त्यो योभन्दा पहिलेको जुन विद्रोह थियो त्योभन्दा धेरै ठुलो विद्रोह भयो भने मात्रै बाहिर जानुपर्ने हुन्छ होला। मैले अघि भने महिना के वर्षको पहिलो दिनमा जस्तो आयकरको कुरा गर्नुहुन्छ भने वर्षको पहिलो दिनमा मेरो यो वर्षको करको दायित्व कति हुनुपर्छ भन्ने कुराको मैले आकलन गर्न सक्नुपर्ने अवस्था सिर्जना हुनु पर्यो। यति धेरै सरप्राइजेसहरू छन् करको सम्बन्धमा। छ पहिले तपाईँको धेरै स्वविवेकीय अधिकारहरू थिए। स्वविवेकीय अधिकारमा एउटा शब्दको प्रयोग हुन्छ, न्यायोचित अनुमानबाट कर निर्धारण गर्ने भनेर। त्यो शब्द न्यायोचित भन्ने शब्दलाई अदालतले पनि बडो कडाइका साथमा हृदयङ्गम गरेको थियो कि न्यायोचित भयो कि भएन, कर लगाउनु मात्रै होइन, कर उठाउनु मात्रै होइन, न्यायोचित तरिकाबाट कर उठाउनुहोस् भनेर भनिन्थ्यो। बिस्तारै बिस्तारै करको कानुनहरूमा परिवर्तन पनि आयो। करको कानुनमा परिवर्तन आउँदाखेरि करको दायरा विस्तार गर्ने सुरुमा सोच त राखियो, केही हदसम्म दायरा विस्तार पनि भयो, तर जति त्यसको दायरा विस्तार भयो त्यति नै त्यसमा विसङ्गतिहरू पनि प्रवेश गर्दै गयो। जति बढ्ता ट्रेनिङहरू दिए, स्किल डेभलप गर्यो, नलेज डेभलप गरियो, त्यही हिसाबले कसरी करलाई उ गर्ने, प्रयोग गर्ने भन्ने कुराको पनि त्यहाँनिर एउटा एक्सपेरिमेन्ट्सहरू भने प्रयोग हुन थाले। मैले धेरै अवस्थामा जनता करको विषयमा प्रयोग भएको देखिराखेको छु। प्रयोग भने प्रयोगशालाको एउटा वस्तुको रूपमा कि यसो गरेर हेरौँ न के हुन्छ, त्यसपछि अदालतले जे गर्नुपर्छ गरिहाल्छ नि भनेर भन्नु, त्यो प्रकृतिबाट कर निर्धारण भएको छ। त्यसले आक्रान्त छ, धेरै जनता आक्रान्त छन्।
कतै करको विषय नै एउटा समाजमा आर्थिक क्रान्तिको निम्ति विद्रोह त यहीँ अहिलेको असमान कर निर्धारण प्रणाली त गर्दैन।
अब म त्यो भन्दिनँ। हेर्नुहोस्, व्यवसायीहरू भनेर भनेको पहिलो करको माध्यम भनेको त व्यवसायीहरू हो। व्यवसायीलाई तपाईँ राम्रो वातावरण बनाइदिनुहोस्, उनीहरू त्यो वातावरणमा काम गर्छ। म 100%को जिम्मा त लिन्न, तर अधिकांश व्यवसायीहरूले यदि राम्रोसँग काम यदि गर्ने हो भने जो गलत काम गर्ने, गलत प्रवृत्तिबाट काम गर्ने व्यक्तिहरू हुन्छन् र तिनीहरूलाई यदि राजनीतिक संरक्षण नदिने हो भने मलाई लाग्छ व्यवसायले आफैले बाटो निर्धारण गर्छ, आफैले एउटा चाहिँ कोर्स निर्धारण गर्छ।
आफैले त्यो कर तिर्न सक्ने क्षमता हुन्छ।